राष्ट्रिय श्रम आप्रवासन नीति 2082 ले भारतमा विभिन्न स्थानमा पुगेका नेपाली श्रमिकलाई श्रम आप्रवासन प्रणालीभित्र समेट्दै अभिलेखीकरण गराई कल्याणकारी कोषमा आबद्ध गराउने बाटो खोलेको थियो। तर त्यसलाई कार्यान्वयनमा लैजान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधि टुङ्ग्याउन सकेको छैन, जसले गर्दा भारतमा काम गर्न जाने नेपाली श्रमिकका लागि कल्याणकारी कोष स्थापनामा ढिलाइ भएको छ। कोष स्थापना हुने र आफूलाई फाइदा हुने अपेक्षामा रहेका भारत स्थित कार्यरत नेपाली श्रमिकले सरकारी नीति अनुसार काम हुन नसकेको गुनासो गर्न थालेका छन्। झण्डै 7 वर्षदेखि भारतमा काम गर्दै आएका दैलेखको चामुण्डा बिन्द्रा सैनिका सुरेन्द्र प्रसाद देवकोटा भन्छन्,
भारतमा जति पनि नेपाली कामदारहरू छन् उनीहरूले यो काम चाहिँ तपाईँको लागि हो, यो काममा यति स्यालेरीमा चाहिँ तपाईँ काम गर्नुहोस् भनेर फिक्स चाहिँ हुन सक्दैन। अनि तपाईँ के काम गर्ने, कति घन्टा चाहिँ तपाईँ काम गर्नुपर्छ, त्यो कामहरू चाहिँ उनीहरूले फिक्स हुन हुँदैन। 14-15 घन्टा चाहिँ उनीहरूले काम गर्नुपर्छ। आफैले पनि धेरै भोगेका अनुभवहरू छन्। यहाँ नेपाली भनेर हेप्ने, नेपाली भनेर भेदभाव गर्ने, विभिन्न होटलहरूको काम गर्ने, विभिन्न घरहरूमा काम गर्ने पनि नेपालीहरू भनेर टाइममा स्यालेरी नदिने, दुःख दिने, उनीहरूलाई चाहिँ हेप्ने प्रवृत्ति चाहिँ भइरहेको छ। अनि आफ्ना नीति नियमहरू चाहिँ यदि कडा गरेको भए सायद अलिकति सहज हुन्थ्यो कि नेपालीहरूलाई। यो इन्डियामा आएर धेरै दुःखहरू खेप्नु परेको दुःखमा केही सहजता हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। 6-7 वर्ष चाहिँ भइसक्यो मैले त गर्न लागेको यहाँ, तर पनि यति समयसम्म यहाँ काम गर्दा पनि कुनै भ्यालु छैन, किनकि स्यालेरी त अर्को ठाउँमा छ, अब त्यो श्रम अनुसारको मूल्य चाहिँ पाएको छैन।
कम लागत र बिना भिसा जान सकिने भएकाले नेपाली श्रमिकका लागि भारत सहज विकल्प बनेको छ। खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट रोजगारीका लागि नेपालीहरू बढी मात्रामा भारतीय बजारमा पुगिरहेका छन्। त्यहाँ रहँदा समस्यामा परेको अवस्थामा नेपाली श्रमिकले सुरक्षाको प्रत्याभूति गर्न पाएका छैनन्। भारतमा काम गर्ने श्रमिकको मृत्यु भएमा सम्बन्धित व्यक्तिको परिवारले राहत तथा क्षतिपूर्ति समेत पाउन नसकेको अवस्था छ। सरकारले भारत स्थित नेपाली कामदारका लागि नीतिगत व्यवस्था गरे पनि कार्यान्वयनको पक्ष फितलो हुँदा उनीहरूको समस्या हट्न नसकेको विज्ञहरूको भनाइ छ। श्रम आप्रवासन विज्ञ मीना पौडेल भन्छिन्,
नीति बन्यो भनेर हामीले भन्यौँ, तर नीति बनाउँदाखेरि अब यो कार्यान्वयन हुने परिप्रेक्ष्यमा र कार्यान्वयन गर्नको निम्ति बनिएको नीति होइन यो। हामीले त्यसरी हेर्नुपर्ने हुन्छ, किनभने नीतिहरू बन्छन् बिना सही विश्लेषण, बिना वस्तुगत विश्लेषण नीतिहरू बन्छन्। यसमा पनि त्यही हो, किनभने नीतिहरू आप्रवासनको नीतिहरू भन्दाखेरि हामीले आन्तरिक आप्रवासनको छुट्टै नीति बनाउनुपर्छ, भारतमा जानेको छुट्टै नीति बनाउनुपर्छ, त्यसपछि बाहिर जानेको छुट्टै नीति बनाउनुपर्छ। अहिलेको तपाईँले भन्नुभएको नीतिले सबैलाई सोलो डोलो एउटै गरेको छ। त्यसले गर्दा यो भारतमा काम गर्न जाने आप्रवासी श्रमिकको हकमा यो नीति सान्दर्भिक छैन, त्यसै कारण यो चाहिँ कार्यान्वयन हुन सक्दैन।
वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकले वैदेशिक रोजगार बोर्डमा करार पत्रको आधारमा 1500देखि 2000 रुपैयाँसम्मको भुक्तानी गर्ने व्यवस्था छ। सो बोर्डले 2065 सालदेखि भारत बाहेक वैदेशिक रोजगारीमा जाने श्रमिकलाई कल्याणकारी सेवा दिँदै आएको छ। हाल कल्याणकारी कोषमा आबद्ध भएका भारत बाहेक देशमा कार्यरत श्रमिकको मृत्यु भएमा परिवारले 10 लाख रुपैयाँ राहत स्वरूप पाउँदै आएका छन्। यस्तो अवस्थामा भारतमा काम गर्न जाने नेपाली श्रमिकको अधिकार संरक्षणका लागि वैदेशिक रोजगार कल्याणकारी कोषमा आबद्ध गराउँदै लगिने सरकारी नीति हो। त्यस्तै नेपाली श्रमिकलाई स्थानीय तह मार्फत कोषबारे सूचना तथा जानकारी प्रदान गरिने व्यवस्था गरिएको छ। श्रम मन्त्रालयले स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत कल्याणकारी कोषमा आबद्ध गर्ने गरी भारतमा मौसमी कामदारका रूपमा जाने श्रमिकलाई आबद्ध गर्ने कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 सम्बन्धी मस्यौदा तयार पारेको छ। भारतमा जाने श्रमिकको कोषको सञ्चालन तथा व्यवस्थापन गर्न वैदेशिक रोजगार बोर्डलाई नै जिम्मेवारी दिने व्यवस्था गर्न लागि समेत सम्बद्ध अधिकारीहरूको भनाइ छ। तर कोषमा जम्मा गर्नुपर्ने रकम र पाउने क्षतिपूर्तिको विषय भने तय भइ नसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता पीताम्बर घिमिरेले बताए। उनले भने,
श्रम आप्रवासन नीतिले केही कुरा बोलेको छ तिनीहरूको हकमा, होइन? हामीले त्यही अनुसार चाहिँ कार्यान्वयनमा पनि केही तयारीहरू चाहिँ गरेको अवस्था हो। खास गरेर रेकर्ड किपिङ लगायत तिनीहरूको सङ्ख्या, सामाजिक सुरक्षामा आबद्धता गराउने, त्यसपछि कहाँ के लेभलमा कसरी काम गर्न लागिरहेको छन् सबैको चाहिँ रेकर्ड किपिङदेखि लिएर चाहिँ डेटाबेस तयार गर्ने, सामाजिक सुरक्षामा आबद्ध गर्ने, अरू चाहिँ त्यसपछि चाहिँ त्यो डेटाबेस भइसकेपछि चाहिँ अरू कार्यक्रमहरू सञ्चालन गर्न पनि सहयोगी हुन्छ भनेर त्यो चाहिँ गरे हो। कार्यविधिको मस्यौदा पनि ड्राफ्ट चाहिँ गरे हो। छलफल पनि 3-4 पटक त्यो भएको हो होइन। बिचमा यो चाहिँ यो नयाँ घटना डेभलपमेन्ट भइसकेपछि अब त्यसपछि त्यत्तिकै त्यो भएको हो। अहिले चाहिँ हामीले त्यो चाहिँ मोटामोटी त हामी अवेर छौँ, थाहा छ हामीलाई त्यो विषय होइन। अब निर्देशिका स्वीकृत भएर कार्यान्वयनमा नजाँदै र केही काम नहुँदै तपाईँको आउटपुट देखिने भएन, तर भित्र हामीले आन्तरिक तयारी चाहिँ गरिरहेका छौँ।
श्रम सर्वेक्षण अनुसार भारतमा काम गर्ने नेपालीको संख्या 9 लाख भन्दा माथि छ। खुला सीमाको सुविधा लगायत कारणले भारतीय श्रम बजारमा नेपालीको संख्या बढ्दो छ। यिनै कारणले श्रमका लागि भारत जाने नेपालीको एकिन तथ्याङ्क राख्न समेत चुनौती देखिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।